हरियो हाल्ने।
एकदम हरियो हाल्लान्, एकदम जहाँलाई हरियो हरियो हेरिन्छ नि। अनि महिलाहरूले हरियो चुन्नी लगाउने, हरियो धोती लगाउने, हरियो पोसाक लगाउने भन्छन् नि, चलन होइन त्यो, वैज्ञानिक कारण छ यसमा।
हरियो पोसाक,
मलाई वैज्ञानिक कारण बताउनु म। यसमा के छ भने हजुरको यो सूर्यको जो किरण होइन नि, योबाट किरण विकिरण हुने किरण आउँछ, त्यो अलिक खतरनाक किरण, विकिरण किरण भन्ने। मल्तिर ओजोन तह छ, त ओजोन तहले गर्दा यत्रो कि छेकिन्छ, हामीले फिर्ता जान्छ त्यो किरण। त अहिले के भइरहेछ कि हाम्रो ओजोन तह पतलो भइसकेको छ। पतलो क्या भयो? विभिन्न फ्याक्ट्रीहरू चले, रासायनिक खान पदार्थ खान्छौँ हामीहरू, त्यसले गर्दाखेरि अनि वन जङ्गलको विनाश भइसक्यो, वातावरणको विनाश भयो नि त।
वातावरण।
त्यसले गर्दा के हुन्न हाम्रो त्यो विकिरण आउनु नि हरियो किरण, त हरियो किरणलाई उस प्रतिस्पर्धा गर्दा लेखा के हुन्छ, आइरन कट्स आइरन भन्नान् नि, फलामलाई फलाम काटिन्छ भन्नान् नि, हाम्रो फलामलाई फलाम काटिन्छ नि, त्यहाँ आधारमा त्यो हरियो किरणलाई छेक्दा लेखा हाम्रो हरियो लुगा लाउने हो कि जसले लाए हुन्छ त्यो। खालि हाम्रो महिलाले मात्र जान्ला उनलाई उनान मतलब पुरुषहरू नलाग्नु नि, पुरुषहरू त हम जिउ हम भन्नान् क्या उन रो लगा थाहा नै पुग्ने। त यसमा के छ कि हजुरको त्यो हरियो किरणलाई हरियो लुगा छेक्दै हुनाले तब हरियो लुगा लाउने, हरियाली हाल्ने, झ्यालमालमा हाल्ला नि, हाम्रो हरियाली हाल्ला नि हो।
भित्र नि।
त्यसले गर्दा के हो कि भित्र हाम्रो किरण नआओस् भन्ने भूत नआयो भने कि त्यो किरणभित्र बस्ने हो कि त्यो हम भूत भन्नु नि, तै भूत हो नाम कि विकिरण भन्ने भूत हो त्यो भनेको। जब कोठामा हरियाली हाल्ने नि सबभन्दा बढी हरियो हुने हरियाली हरियाली मात्रै त्यो हो कि के भन्नु त झिरार काम भन्नु जो त विचार सबभन्दा हरियो बार्दा हरियो त्यो हुन्छ हो।
सबै हरियो।
त्यसमा काँडा होइन क्या अब बुझ्यान न हाम्रो हम थाहा नै थिएन, त्यो भूत हुन्छ भन्नान् नि
ठिक हो, पहिलेका मान्छेलाई त उसो छ नि के
हो। नै त्यो पहिला मान्छे धेरै कुरा हुन्थ्यो, पहिलेकै मान्छेको गरेका कुरालाई अच्याल त अहिले वैज्ञानिकले पत्ता लगायो के यो क्या महिला हरियो चुना क्या हाल्दै रहेछन्, महिलाहरूले नाक क्या छेड्दै, पुरुष क्या छेड्दा नाक कान छेड्ला किन्छन् महिलाहरू क्या छेडिन्छन्, खुट्टा पैडा हाल्लान् क्या हाल्लान्, बाला हात क्या हाल्लान् क्या हाल्लान्, तपाईँ बुझिरहेको के बारेमा, तपाईँको बारेमा चुनी क्या हाल्न्छ बुझिरहेछ हो त बुझाइरहनु मलाई ध्यान दियो।
चुणी क्या हाल्छ।
महिलाहरू के हो, सृष्टिको जननी महिलाहरू हुन् नि, त महिलाहरूको महिनावारी हुन्छ, पुरुषको नहेर्नु नि हो, त्यसलाई महिनावारी भन्नान्, मासिक धर्म भन्नान् नि, जो त्यो धर्म हो त्यो सबै निको हो, त्यसलाई छ नै मान्नु, सबै निको शुद्धलाई मान्नान्। जो महिनावारी हुन्छ नि सबै उत्तम त्यो हो। जबसम्म तपाईँलाई चेली चेली नानी चेली हिँड्छिन् नि त्यो बाहिर निकाल्दा तपाईँलाई दुःख हुन्छ, मेरो चेली बाहिर नआयो, मेरो चेली बाहिर नआयो कबुल भन्ने सोच्नुहुन्छ न मनमा, कम दुःख हुन्छ। जब તમાरा चेला चेली बाहिर आउन्न, तम बाहिर होला त सृष्टिको संरचना हुने हो नि त। तब त्यही कारणले के हो कि महिनावारीलाई ठिक ठिक हाम्रो हुन्छ के हुन्छ नाडी छ नि, यो हाम्रो छ नि विद्युतको मेन स्विच हुन्छ नि, मेन स्विच हाम्रो यो मेन स्विच हो, यो एमसी भन्नाले कटआउट एमसिपी उनीहरू यहाँ बत्ती यहाँ झर्न्छ कि उनीहरू हो, यो नाडी भनेको एमसिपी हो, यो भने मेन स्विच हो। यसमा जम्मै पोइन्ट हो हाम्रो यसमा। यो हाम्रो कम्मर दुखाएको पोइन्ट हो, यो जस कम्मर दुख हुन्छ, जयको तपाईँलाई के दुख पेटमा दुखाएको छ किडनी सम्बन्धी, यो हो। आँखाको हाम्रो यो हो आँखाको पोइन्ट, हाम्रो पेसाब फेर्दै यो पेसाबले बच्चालाई पेसाब धेरै हुन्छ नि, यो औँलो दबाइदिने, यो औँलो बेस दबाउने, उसले रात पेसाब कम गराउँछ बच्चाले। यसलाई जल फिङ्गर भन्नान्, यसलाई भन्नान् जल फिङ्गर। धेरै मान्छे त बिचारेर कहाँ बहुत भिड भाड भने इसोको दान औँलो बच्चाले धेरै गयो इसोको दान गर्नु रहन्न, उनलाई थाहा नै थिएन, तर इसोको गर्दैन के यो भनेको पेसाबलाई पेसाब जनाउ भन्ने हो, सङ्केत हो यो स्कुलमा भन्नान् नि, त उनलाई थाहा नै थियो जहाँलाई गर्दा हो के यो सबैलाई थाहा नै थिएन, एक अर्थ थाहा नै थिएन, तर यसको अर्थ वैज्ञानिक अर्थ के हो, जल फिङ्गर, यसले जलको काम गर्ने हो के।
सानो बेला गाडीमा
त बच्चाहरू पेसाब फेर्दा यसलाई गर्ने बन्द गरिदिने, दबाइदिने बेसरी। जब निन नलाग्दी निद्राको लागि यो औँला हो, यसलाई दबाउने औँलालाई, जसलाई निन नलाग्दैन नि उनको औँला बढ्दा दुख हुन्छ, जब निन लाग्यो दुख नलाग्यो दुख, यो निद्राको लागि औँला दबाउनु पर्ने यो औँला हो के।
यसलाई।
तब यो नाडीमा बाला हाल्ने, पैडा हाल्ने महिलाहरू ठ्याक्कै 30 दिनमा बाहिर हुन्थे, तन बाला हाल्दा खेबाला महिलाहरू नाक छेड्डेवाला ए नथ हुन्छ नथ सुने त सुन्नु न है तेरिका यहाँ नथ हुन्छ नथ हुन्छ नथ हुन्छ न नथ लाउँथ्यो नि पहिले अच्यालो के मान्छन् शरम मान्छन् नथ लगा त्यो लौना भयो पहिले गलौबन्द हुन्थ्यो पुरा गलामा बाध्यवाली यो हो, अहिले गलौबन्द आएको थियो नि हो।
लोडो
यसले गर्दा के भइरहेछ भने हाम्रो महिनावारी फरक परिरहेछ, कोही 15 दिन बाहिर होइदिने, कोही 22 दिन बाहिर होइदिने, हनपट्टि 30 दिनमा हुने यो गडबड हुने कारण त्यो हो। किन हाम्रो फुली छैन अहिले, फुली खेद्ने बच्चाहरूले हाम्रो अनि त्यसले के छ नथु चाहियो, नथु हुन्छ नि यो नथु बुलाकी भन्छ त होइन, सला सुन आधा तोला नथुला हालेबाट त यसलाई तान्ने भ्यौ न पुरुषपट्टि हो नि त, उसले गर्दा शरीरलाई पुरा कन्ट्रोल गरिदियो हो कि। तै पहिला हुन्थ्यो पहिले कुद्न चाँदीका बनाएर हुन्थ्यो पहिला पहिलेका हेर्नु लगाउँथ्यो घाग्रो, घाग्रो के भन्थ्यो 22 पटक घाग्रो भन्थ्यो।
कल्ली कल्ली हुन्छ यति मोटा।
कति पटा हुन्थे?
12 हो, 12।
12 पटा हुन्थ्यो भयो। अचार कति हुन्छ पेट्रोल कति हुन्छ?
1.5 मिटर।
पेट्रोल कति हुन्छ?
1.5 मिटर।
हो सुन पो अब अचार के हुन्छ सुन। हो यसले गर्दा के भयो कि हजुरको महिलाहरू कम्मर दुख्ने समस्या आयो नि, जो यो कम्मर दुख्ने समस्या तैलो क्या घाग्रो हुन्थ्यो नि, यसै बात राखन्थे, यसमा यत्रो भुसो निकाल्दा खान्थे यतिर बजेको थियो मेरा बजेको उनको बिमार नै के तैँले गरम ठन्डो नारी हुन्थ्यो, हो ठन्डा लाग्न्थ्यो नि। सुन न अब रात छिनेपछि त यहाँ आएर छ कहाँ छिन पऱ्यो बोल्दा घाग्रो फर्काएर ओढेर ओड्डाएर हो कि आनन्द हो कि तत्रो पाएर राख्न्थ्यो नि। तब मान्छे निकै थियो पहिलेमा का। अचाल फेर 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 लाएर कहाँ मतलब भित्र जम्मा भित्र देखिरहन्छ, भित्र लाएर कहाँ कोही ठन्डा लाग्यो भने नानीको यहाँ चड्क्यो मेरो दुख्यो, अस्पताल जा वहाँ जा वहाँ जा क्या निको हुन्छ भाइहरू नहाल्यो। तब खानपिनमा हरियो सागपात खान अल्छी मान्छ, मतलब त धुना मान्छ, दुःख मान्छ। हरियो सागपात खान कम सागपात जङ्गल जा ल्याउनु पर्नेछ दबाई हुन्थ्यो भने त। अझ आलु पाए मलाई आलु पाए मुलका त आलु त उनी आलु बस सकभर चौचौ चौचौ बस चौचौको साग हो।
चाउमिन। चाउमिन।
अहिले के भयो अल्छी बुहारी भयो नि के तन बुहारी कसो भयो अल्छी कि हजुरको बच्चालाई मोबाइल दिइदियो, आफूले त्यो मोबाइल चलाइराख्यो। म दाल पकाउँदा दाल पुरा घट गयो आगामा, दाल घट्यो थाहा कहाँ गयो थाहा नआरे, भात पकाउँदा भात जल्ग्यो, बच्चाले पिहाल्यो हो न। बच्चा मोबाइल चलाइबस्छ फेसबुक फोनलाई वा टिकटकमा भाइ मेरो टिकट लाइक आयो भ्यू कि म त मलाई थाहा थिएन यो भ्यू आयो लाइक आयो यो आयो कमेन्ट आयो पाइ नै रहेको बिचरा। तैँले गर्दा बच्चा कमजोर भयो क्या अहिले। हाम्रो बच्चा कमजोर कारण त्यो होइन, हम बच्चा नाइ पढ्ने भन्नाले नि हम मास्टरलाई बहुत दुःख छ। अस्ति मेरोलाई पाला यसमा बोल्ने पाला मैले भन्दै म भाइ अरू तम क्या छ मोबाइल दिन्छ दिनु भन्यो उनले, मोबाइल क्या दिन्छ भन्यो, मेरो लोग्ने विदेश छ भन्यो, लोग्ने कुरो गर्दा लो त्यसलाई खाइ हेरिदिनु फोन लगाइदियो भन्नु त मोबाइल दिनु उसलाई भन्यो। फोन जान्ने आफ्ना जान्ने हो भने कम्पनी भएर चाहिँ अलिकति ऊ मोबाइल मेसेन्जर कल क्या विदेशमा पढ्ने छ नि। अब म विदेश आफ्ना घरवालालाई कुरा गर्दा लेखा चेलालाई सिकाइमा त्यहाँ गरु चलाउँछ तर बिहा मोबाइल भन्यो मैले तेरो चेलो फेरि तब भइहाल्यो भाइ अरे मलाई नि त पक्का पास हुन्थ्यो भइहाल्यो। अहिलेको बच्चा मोबाइल सब बच्चा बिग्रिएको छ कि तब हामीले जुसौँ यहीँले जुसौँ मोबाइल चाहिँ छुट गर्दै हुन्छ सबै मोबाइल चाहिँ आफू नचलाउनुहोस् मोबाइल, मोबाइल खतरनाक चिज छ। अहिले मान्छेहरूको आँखा 60 वर्षको आँखा फुट्के, मोबाइल चल्ने बेलाको आँखा तुरन्त होइन भने मोबाइलमा खतरनाक छ।
कहाँ खाना खान्न अरे मोबाइल चलाउँदा खान्छ।
हो खाना छुट्यो हेर्दै मोबाइल पनि भयो आँखा प्रेस पड्डे नि त हो। तब के गरिरहेछ मोबाइललाई कम गर्दै भन्ने आइरहेछ। अब एक फेर मोबाइललाई पुरै बन्द गर भन्ने। हजुरको पहिले के थियो कि हाम्रो यहाँ सुन कोदो नाइ खान्थे मान्छे, नै पहिले भने कोदो खान्थे, पहिले पहिलेका बिजोग क्यार दियो कोदो छाडिदियो, कोदो खान्थे फापर खान्थे ज्वात बहुत कुरो हुन्थ्यो नि।
कोदो गत
अहिले के गर्यो मतलब मिलो पिस्लियो नान ऊ त त्यहीकै तत्त्व त मिलामा जलेको सबै उता रासायनिकमा सब जलेको आयो तत्त्व सत्त्व त खालि पेट भद्द मात्र होला भाइहरू किन त तत्त्व केही पनि छैन तमा। घट्टा पिसा घोगा एउटा यति गुल्ले हनान त लोटा घोगा गरेर घट्टे पिसाका जात्रा पिसाका।
उसो धुलो खायो पढ्ने हो घट्ट
अहिले के गरेर हाम्रो रामदेवजीले के भनिरहेको छ हमका कि घट्टी पिसे एक्सर्साइज गरिरहेछ। हाम्रो रामदेव के गरिरहेको छ भने घट्टी पिसे एक्सर्साइज। पहिले हाम्रै जे बजे क्या हुन्थ्यो 3 बजे रात उठुन्थे, जात्रा पिसुन्थे, पछि ओखल कुटुन्थे नि, बिमार नहुन्थे।
धुलो।
अब के गरेर आयो कि घट्टे भन्ने एक्सर्साइज, यो एक्सर्साइज यो चाहिँ घट्टे पिसो भन्नाले घट्टे पिसे एक्सर्साइज यसो गरेर भन्नाले घट्टे पिसो बढ्यो न। अब त जात्रा पिसो बन्द गरिहाल्यो यो। ओ उसरी हुन अब के भन्नु अब क्या त सहरतिर गयो स्वानिन यति बङ्गान ओसाइ गयो सहर ओसाइ त अब क्या भयो अब इसा नाच्छ पछि यहाँ अब घट्टे पिसो भन घट्टे पिसो
गट्टु इस्यारी त बिहान उठ्यो नि इस्यारी क्या अरे
अब घट्टे पिसो बढ्यो अब एक्सर्साइज भयो नि त।
त्यही घरै रुपियाँलाई बच्चा होला।
ओ तब के हो कि तब जात्रा प्रयोग गर्नुहोस् भने हो कि ओखलो कुट्टे भने हो नि त। हाम्रो एक्सर्साइज कम भइरहेछ अहिले कि हाम्रो कहाँ।
पसिना निकाल्नुहुन्छ नि, पसिना निकाल्नुहुन्छ।
हजुर सुन यो अब हामी ताली बजाउनु नि ताली, यो ताली भनेको के हो त हाम्रो इक्युप्रेसर पोइन्ट नानी हातमा यहाँ प्रत्येक शरीरका पोइन्टहरू हुन्छ नि। हो हम ताली तब बजाउने, तब भजन गर्नुहोस् न ताली बजाउनु भनेको छ कि। यो ताली बजाउँदा के हुन्छ जम्मै पुरा असर पड्ने भयो, हाम्रो पुरा शरीर चल्ने भयो। हजुरको हाम्रा प्रत्येक शरीर चल्ने भयो, हाम्रो बिमार हुँदैन मान्छे।
असल चल्ने
तम विचार मिस्त्रीहरू काम गर्ने मान्छे नानी जो काम गर्ने मान्छेहरू तम भन्छ धामभन्दा बिमार कम हुनान् भन्छ क्या तम धामभन्दा बिमार कम हुनान् हुन नहुन न काम मान्दा एउटा कुरा, अरू कुरा थाहा के हुन्छ उनीहरू खाना नियमित हुन्छ, उनले मासु खाँदैनन्, जहाँ पाए त्यहीँ नै खाना, दुई टाइम खानान्, नियमित खानान् नि। बिहान रातै नहाल्लान्, के भनेको छ चिसो पानीले नआउने गरम पानी खाने भनेको छ। हम गरम पानीले नहाने चिसो पानी खाने, उल्टो भयो कि नै? तर भनेको के छ भने चिसो पानीले नआउनुहोस्, गरम पानी खानुहोस्। पानी त कपाल गरम पानी खा, पेट कतै साफ रहने भयो कि। तर चिसो पानीले नआउने भनेको छ। के हुन्छ न नान्दिया फेरि च्यास्सो हुने पछाडि आउँछन् न विचार गरेको छ भने हल्लिन्दा मात्रै समस्या हो रे।
हाल कमाल्दैन पानी, मतलब टन्न एक बाल्टी खनाइदियो हात मुन्डा नि जम्म गराए। कमाउनु त आनन्द आउँछ कि नै? गरम पानी लगाए के हुन्छ? हुन्छ, गरम भए त हुन्छ, ठन्डो हुन्छ।
ठन्डो हुन्छ, हर्दयालो झोलो नै
हो ना, तब ठन्डो पानीले नुहाउने, डेली नुहाउनु पर्छ के। तब यो बामन पण्डाहरू भए धार्मिक जाने कारण के हो, डेली नुहानान्, उनीहरू शुद्ध खाना हुन्छ उनीहरू भए। जहाँलाई पाए तम त यहाँलाई खाना खायो, रोटी खायो क्या, पर्खायो उसले नान खाने त बा खिर पकायो, तल्ले खानु तैले पर्खायो बटुको खोज्छ, मलाई बटुको खाया, पर्खायो डुको खान्छ, डुकोलाई खाहाल्यो मलाई कत्रो पेटैन अट्टे कति पेटैन। तब कि धाम क्या दान एक फेरि खायो, दोस्रो पनि खायो भन्नान्, उनलाई कोही सोध्दैन दोस्रो मतलब। अच्याला त मुन खायो, मतलब बिहा गरे आउनु कि व्रत गरे आउनु, धोत गरे आउनु कि मतलब नआयो, खाने त नान पकाएर बटुको बनायो, निको देखिन्छ हाल्यो त अहिले। अर्को प्रकारले पेटैन के हुन्न थाहा नआइने हो, त्यो कहाँ पुग्दा थाहा नआइने हो। तब त ख्याल गर्नु पर्यो, खाना परहेज गर्नुहोस्, जहाँ पाए ताइदिन खा भयो भने मतलब बच्चु छ भने विचार गर्नुहोस्। जति बढी खाला के भनेको छ, बढी खाए मल, कम खाए बल भनेको छ। जो कम खान्छ नि ऊ धेरै बलियो हुन्छ। हाम्रो एक भाइ कम व्रत हुन्छ त्यो बिहान यो बलियो हुन्छ, कम बलियो हुन्छ।
बिहान रोटा त यो फर्काउ नै
धामी मान्छे हो नि न हो नि, कम खानुपर्छ। के भने तब बलि खायो के हुन्छ, मल हुन्छ। तम विचार गर न भैँसा बेला यो सोना महिना भैँसा, भदौको महिना भैँसा जति दिन्छ घाँस खाया छ खत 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 खत, खाया छ खत खत खत, ए कामै नै लाग्यो बिचरा। हिँडा दिन हेर ना हालिदियो घाँस, ऊ बिहान त्यसो साँझ बित्ति दिशा गरन्छ, ठिकठाक छोरिन्न। तब धेरै खानु हुँदैन, कम खाने। तब व्रत रुनु क्या व्रत थाहा छैन। अहिले अमेरिकामा क्या आद्दा फास्टिङ भन्नान् अमेरिकामा, उनलाई व्रत रुनान्, हाम्रो यहाँ भोकेर भन्नान्, व्रत रहे भन्नान्, उहाँ फास्टिङ भन्नान्, उनलाई व्रत गर्नु बसेको अहिले के अरे संस्कृत पढ्नु पर्छ, यहाँ पढ्नु बसेको उहाँलाई।
जान्नु।
त हाम्रो यहाँ त समस्या भएन। जय बोलो जय सिया रामचन्द्र भगवान की जय। सामान्य कुरा गरे हामीले माइन्ड गर्नु होला है, सम्झाए मात्र हो मैले।